दिन चाहन्छु यो संस्थालाई। र यो डाटालाई अझ व्यापक बनाउनका लागि, अझ प्रभावकारी बनाउनका लागि महिनामा एउटा पेपर 5 पटक हेरिन्छ भन्ने कुरा गर्यो। अब धेरै पटक हेर्न सक्ने होइन, स्रोत साधन जुटाउन सकोस् संस्थाले र त्यसै दिन हेर्न सक्ने होस्, त्यो शुभकामना पनि हामीले दियौँ। त्यसले अझ राम्रो कन्क्रिट कुराहरू आउला। र त्योभन्दा बेसी कुरा कति महिला त्यो मिडियामा काम गर्नुहुन्छ र काम गर्ने महिलाहरूको कति बाहिर आउँछ भन्ने ढङ्गले पनि हेर्न सके पनि अझ राम्रो होला। मिडियामा महिला नै हुनु के अरे सहभागी हुनुहुन्न भने महिलाको आइन भनेर हामीले भन्दाखेरि पनि त्यसको पनि अर्थ रहन्न। त्यसले गर्दा त्यो हामीले जुन जुन मिडियाहरू चाहिँ यहाँ सिलेक्ट गरेका छ त्यो मिडियामा महिला पत्रकार कति हुनुहुन्छ, कति महिला पत्रकारले काम गरिराख्नु भएको छ भन्ने कुरा पनि ब्याकग्राउन्डमा हामीले ल्याउन सकेको भए यतिले काम गर्दाखेरि यति बाहिर आयो भनेर चाहिँ सक्थ्यौँ होला होइन। त्यहाँबाट पनि सुरु गर्न सकिन्थ्यो यसलाई राम्रो बनाउने सन्दर्भमा। र महिलाको उपस्थिति त्यहाँ के अरे स्वीकार्य गराउने सन्दर्भमा केही मेरो आफ्नो अनुभव भन्छु। म एउटा पत्रिकाको सम्पादक छु, दाङबाट निस्किने दैनिक पत्रिकाको सम्पादक छु। म त्यो पत्रिकामा सम्पादक भएको झन् झनै भयो 61-62 सालदेखि कन्टिन्यू जस्तो छु म। आजका दिनमा पनि म त्यो पत्रिकाको सम्पादक छु। त्यो पत्रिकाको प्रकाशकहरू 4जना फेरिनु भयो। अहिले पछिल्लो समयमा महिला हुनुहुन्छ त्यसको प्रकाशक। र उहाँ महिला प्रकाशक भएपछि अब उहाँ महिला प्रकाशकले चाहिँ अब मैले यो पत्रिका बेच्दैन भनेर चाहिँ होइन सङ्कल्प गरेर उहाँले काम गरिराख्नु भएको छ। अघिल्ला प्रकाशक पुरुष प्रकाशकहरूले चलाउन नसकेर चाहिँ बेच्दै बेच्दै जाने क्रममा म चौथो प्रकाशकसम्म छु। चौथो चारैजनासित मैले काम गरेँ भने अहिलेको महिला पत्रकारले प्रकाशकले त्यो सक्छु भन्नुभएको छ। त्यस्तै मेरो एउटा स्वर्गदरी एफएम भन्ने छ, कतिले नाम सुन्नुभयो होला, विनयजीले त सपोर्ट पनि गर्नुभयो त्यसलाई होइन। त्यो एफएममा पनि तपाईँको फुल टाइम काम गर्नेहरू दुईजना बाहेक अरू सबै महिला नै हुनुहुन्छ। त्यसको मार्केटिङ र एडमिनिस्ट्रेसन पनि महिलाले नै हेर्नुहुन्छ होइन। त्यसले गर्दा त्यो एफएम दाङको चाहिँ 13-14वटा एफएममा राम्रो रन कुन गरिरहेको छ त भन्दा त्यही एफएम गरिरहेको छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो पक्षलाई पनि हामीले कहाँनिर यो मिडियाका प्रमोटरहरूलाई सेन्सिटाइज गर्ने सन्दर्भमा कहाँनिर यसलाई घुसाउन सक्छौँ यो यस्ता डाटाहरूमा हामीले ती कुराहरू पनि हेर्न के अरे राख्न सक्यौँ भने त्यसले पनि एकदमको इन्भाइरोमेन्ट क्रिएट गर्छ र सेन्सिटाइज गर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म पत्रकार महासङ्घको तर्फबाट म यहाँ उभिएर बोलिरहँदाखेरि हामीलाई नेपालका पत्रकारहरूलाई सक्षम बनाउनका लागि, नेपालका सबै पत्रकारहरूले लेख्न सक्ने बनाउनका लागि, नेपालका सबै पत्रकारहरूले लेखेको समाचार बाइलाइनै जब डाटाले बाइलाइन खोज्छ भने बाइलाइनै ल्याउन सक्ने बनाउनका लागि पनि हामीले केही काम गर्नु पऱ्यो भने यस्ता रिपोर्टहरू, यस्ता रिसर्चहरू हामीलाई एउटा आधार हुन सक्छन्। त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो डाटालाई पत्रकार महासङ्घले ग्रहण गरेर आफूले रणनीति निर्माण गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण चाहिँ यसलाई चाहिँ डकुमेन्टको रूपमा चाहिँ लिनेछ। र यसले जुन मेसेज दिएको छ, हामीले जुन मेसेज पायौँ यो प्रेजेन्टेसनका क्रममा, त्यो मेसेजलाई इन्क्लुड गरेर हामीले चाहिँ पोलिसी बनाएर यो फिमेल जर्नालिस्टहरूको यो क्षमता अभिवृद्धिदेखि लिएर यो अब अघि सूचना विभागको निमित्त डाइरेक्टर साहबले भने जस्तै त्यसलाई मिडिया हाउस सञ्चालन गर्ने सन्दर्भमा केही होइन अनिवार्य महिला सहभागिताको कुरा पनि गर्दा ठिक हुन्छ भने त्यो विषयमा पनि एउटा बहस हामी चलाउन सक्छौँ। नीति बन्नका लागि पनि बहस जरुरी छ, नीति बन्नका लागि त्यो विषयमा व्यापक छलफल जरुरी छ। अहिले नीति बना भनेर जानुभन्दा पनि यो यस्तो नीति बन्दाखेरि के हुन्छ भनेर एउटा बहस सञ्चार गर्ने सन्दर्भमा पनि एउटा होइन एउटा दृष्टिकोण आजको डिस्कसनबाट चाहिँ आएको छ र गर्न सक्ने सम्भावना प्रशस्त छन्। त्यसका लागि कलेक्टिभली हामी सबैले सहकार्य गरौँ भन्दै मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
हुनुहुन्छ?
जस्तो म थोरै एकदम थोरै बोल्छु, मान्छेलाई दिएर साथी कम्प्लिट गर्नुहुन्छ। तपाईँ कतिपय रिपोर्टरहरू
के अरे महिलाकै बाइलाइनका लागि नै बाइलाइन